के अरे अनर नगरी अथवा त्यो नगरिकन नहुने हुँदाखेरि अब फेरि अलिक पुरानो भयो भने यसको बेग्लै उ हुँदाखेरि आज मिटिङ पनि भएकोले यता दुःख दिएको कतिपय साथीभाइहरू अब यहाँनिर आउनु सक्नु भएन, त्यसको लागि माफ पाऊँ। अनिखेरि हामी इलेक्ट्रोनिक मार्फत उहाँहरूलाई चाहिँ रिलिज गर्छौँ, होइन? र यसमा हाम्रो जति पनि पत्रकार बन्धुहरू अर्थात् मिडियाका साथीभाइहरू यहाँ उपस्थित हुनुभयो, उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यसरी नै अरू जुन चाहिँ तपाईँहरूको लिङ्कमा भएको साथीभाइहरूलाई पनि यो फरवर्ड गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसरी अमूल्य समय लिएर यहाँ आइपुगिदिनु भएकोमा यहाँहरूलाई स्वागत गर्दै Nepalese Honour with the Victoria Multicultural Award for Excellence 2013 को यहाँ समक्ष चाहिँ प्रेस रिलिज गर्न चाहन्छु। त प्रेस रिलिजको पक्षमा हामी नेप्लिज एसोसिएसन अफ भिक्टोरियाले आजभन्दा करिब 15-16 वर्ष अगाडि जुन नेपालीहरूको एउटा भनौँ न प्रतिनिधित्व गर्दै भिक्टोरियामा नेप्लिज एसोसिएसन अफ भिक्टोरियाको स्थापना कालपछि विभिन्न किसिमका गतिविधिहरू गर्दै आएका छन् र स्वयंसेवक साथीहरू यसमा पूर्णतया लागि परेर समाजको लागि कामहरू गरिराख्नु भएको छ। र यसै क्रममा नेपालीहरूलाई चिलाउने क्रममा भिक्टोरिया मल्टिकल्चरल कमिसनले पनि हामीलाई रिकग्नाइज गर्दै आएको छ। गत सालमा हाम्रो सुधीर शाक्यज्यूलाई गरेको थियो र त्यसमा हामीलाई एउटा शिक्षा भयो। त्यसरी नै यसपाल चाहिँ हामीले सङ्घको तर्फबाट नेप्लिज एसोसिएसन अफ भिक्टोरियालाई हामीले प्रस्ताव गरेका थियौँ र त्यसरी नै हाम्रो भोलिन्टियरी काम गर्ने एकदम सिनियर र डिभोटेड व्यक्तिको रूपमा जोग लिम्बूजीलाई गरेका थियौँ। र त्यसरी नै पुलिस कम्युनिटी साथीभाइहरूले चाहिँ यङहरूलाई चाहिँ समेट्ने र यसरी एक्टिभिटी गर्ने, जुन चाहिँ समाजको लागि पनि अनिखेरि युथहरूको लागि पनि र स्पोर्ट्समा कन्सन्ट्रेट गर्ने भनेर यति एफसीलाई गरेको थियो। र यो तिनवटालाई नै हामीलाई चाहिँ भिक्टोरिया मल्टिकल्चर कमिसनले चाहिँ अवार्डेड गरेर गभर्नर हाउसमा गत 4 तारिक।
एउटा क्वेसन सोध्नु मन लाग्यो, यो नोमिनेसन छ नि दाइ, यो जस्तो दाइले पठाउनु भएको नोमिनेसन, जस्तो न्याबले दाइको नाम रेकमेन्ड गर्यो, अनि न्याबको एज एन अर्गनाइजेसन न्याबको गर्यो, त्यो जस्तो त्यहाँ गएर कम्पिटिसनमा एउटाको छान्ने हो कि कस्तो हो खास त्यो?
ज्यू। ज्यू। यो यसमा चाहिँ के हुन्छ भने भिक्टोरियाभरिको सबै अर्गनाइजेसन व्यक्तिहरू जति पनि
जस्तो जोग दाइको क्याटेगोरीमा अरू पनि नोमिनेसन हुन्छ?
हुन्छ, हुन्छ, ज्यू, हुन्छ, हुन्छ। अनि यसको लागि यसको लागि तपाईँ अनि हो त्यसरी एउटा त्यो उसमा थुप्रैजना त्यसरी पर्छ।
एकजना छानेर
हो त्यो सबै हो यो क्याटेगोरीहरू।
ए, भनेपछि एभ्री इयर उनीहरूले चाहिँ एवार्ड दिनु अगाडि यस्तो निकाल्छ क्या?
ज्यू, ज्यू। एवार्डको नोमिनेसन आह्वान गर्छ।
गर्छ, ए, हजुर, हजुर।
हाम्रो न्याबको एवार्ड जस्तै हो क्या। त्यस कारण न्याबको एवार्डको मेन उद्देश्य नै यसरी गएर त्यो भिएमसीमा मेन स्ट्रिममा हुने, अर्को चाहिँ एनआरएनमा पनि अब भोलि हामीले गर्ने हो क्या।
भनेपछि अनि विनर चाहिँ कसलाई बनाउने भन्ने डिस्क्रिसन चाहिँ भिएमसीको?
भिएमसीको भन्दा पनि त्यो एउटा हो यो अवार्ड कमिटी हुन्छ, त्यो अवार्ड कमिटीले नै
गर्छ। ए।
अनि त्यसको क्राइटेरिया सबै क्याटेगोरी
आउँछ, ए।
धेरै एप्लिकेसन आयो, त्यसमा चाहिँ सर्टकट गरेर अब एप्रोप्रिएटमा चाहिँ।
ए, ए, हुन्छ।
र त्यसै क्रममा हाम्रो अब तिनजना नेप्लिज एसोसिएसन भिक्टोरिया चाहिँ सङ्घको तर्फबाट, यति एफसी पनि सङ्घको तर्फबाट, अनि हाम्रो जोग लिम्बूज्यू senior member and the advising of Nepalese Association Committee, एसोसिएसनको adviser चाहिँ हामीले चाहिँ लङ सर्भिसको रूपमा नोमिनेट गरेका थियौँ, होइन? त्यसमा अब सेलेक्टेड परेर उहाँहरू आउनुभयो। र यो सबै चाहिँ के हो त भन्दाखेरि न्याबले यसरी पाएको चाहिँ जति पनि पूर्व फाउन्डरदेखि लिएर अहिलेसम्म जति पनि योगदान दिनुभयो, प्रेसिडेन्टदेखि लिएर बेनु अधिकारी त मरेर पनि जानुभयो बिचरा, होइन? तर उहाँहरू सबैको योगदान र तपाईँ अहिले प्रेजेन्टमा जति साथीहरू लागिराख्नु भएको छ, उहाँहरू सबैको योगदानबाट चाहिँ यो न्याबको चाहिँ, होइन, यसरी अवार्डेड भयो। र यसमा हामीले गर्व गर्नुपर्छ। र यो संस्थालाई अब कसरी हाम्रो जिम्मा अझै, किनभने यो मल्टिकल्चरमा आयो क्या, अब हामीले त्यो मल्टिकल्चरमा मेन स्ट्रिममा हाम्रो जिम्मेवार कसरी पुरा गर्ने भन्ने कुरो अझै हामीले दरकार भएर हामीले हाम्रो एक्टिभिटीहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। अरू मैले केही भन्नुपर्छ यसमा?
यो चाहिँ 10 वर्षको पनि हो नि, 10 वर्षसम्म।
अनिखेरि के अरे, मेन चाहिँ अब हाम्रो यो 10 वर्ष कार्यकाल जुन चाहिँ हुन्छ, त्यो मेटिकुलस सर्भिस भनेर भनिन्छ, होइन? त्यो 10 वर्ष मेटिकुलस सर्भिस चाहिँ कन्टिन्यू यसै अर्गनाइजेसनमा उ गरेर कुनै रेस्पोन्सिबल लिएर काम गरिराखेको हुनु पऱ्यो क्या। अनि त्यो चाहिँ एक्टिभको रूपमा।
हुनु पऱ्यो। जस्तै एकताल अब गऱ्यो, त्यसपछि अनिखेरि ब्रेक भएर अर्कोतिर गऱ्यो, तर हुन त रेस्पोन्सिबल जब कम्युनिटीमा आएपछि विभिन्न ओर हुन्छ, तर जुनैमा बसेर भए पनि आफूले गरेर पछि उ गऱ्यो भने चाहिँ त्यो 10 वर्षे उसको लागि चाहिँ हाम्रो यो मेटिकुलस सर्भिस भनेर चाहिँ काउन्ट हुन्छ कि। अब त्यसदेखि बाहेक
अब जस्तो अब यसपालि त भयो, अब हाम्रो चाहिँ अब गर्वकै कुरा मोस्ट डिजर्भिङ अब जोग दाई हुनुहुन्थ्यो होइन।
ज्यू।
अब के न्याबले चाहिँ एभ्री इयर कोही न कोहीको नाम नोमिनेसन गर्ने प्लान बनाएको छ कि चाहिँ अब त्यस्तो प्रपर अप्रोप्रिएट क्यान्डिडेट भेटेन भने अब कुनै वर्ष नगर्ने अब त्यस्तो छ कि के सोच्नु भएको छ? अझ 2014को लागि त अब सायद एनाउन्समेन्ट भइसक्यो होला होइन। मैले हेरेको थिएँ भिएमसीको वेबसाइट, उनीहरूले चाहिँ 2014को लागि नोमिनेसन चाँडै खुल्दैछ भनेको छ क्या।
अनि ऊ खोल्छ, तर अब उनीहरूको चाहिँ अब नेक्स्ट खोल्ने त त्यहाँ राखिसकेको छ उनीहरूले होइन वेबसाइटमा, तर जहिले पनि खोल्दाखेरि उनीहरूको चाहिँ अगस्त सेप्टेम्बरमा खोल्छ कि ओपन चाहिँ।
ए होइन, त्यहाँ लेखाएको छ जस्तो यसपालिको विनरको नाम छ, जस्तो दाइहरूको नाम छ, अनि त्यसपछि नेक्स्ट इयरको लागि नोमिनेसन चाँडै आह्वान हुनेछ भनेर भनेको छ क्या।
अनि अनि नेक्स्ट चाँडै आउन उनीहरूको जहिले पनि त्यो अपडेट गर्छ। अब ग्रान्ट्सको पनि यो अब क्लोजिङ भएपछि अर्को यसरी आउँदैछ, यसलाई हुन्छ भनेर हो त्यसरी अपडेट गरिआएको हुन्छ कि।
कन्टिन्यू गर्ने नि अब यो नोमिनेसन।
जो यो त हाम्रो अब के हुन्छ भने नेक्स्ट इयरदेखि मात्रै होइन, फलोइङ थुप्रै साथीभाइहरू लाइनमा छन् कि, किनभने हामीले यो काम चाहिँ प्रथा अलिक अगाडि सुरु गर्नु पर्थ्यो, तर अब हामीले अब त्यो के अरे भनौँ न, हामी अब के त मेन स्ट्रिमतिर अलिकति हाम्रो ध्यान नभएको हुँदाखेरि अब गर्न सकिएन होइन।
पर्ने हो, त्यही हो, त्यही
तर अब 2010देखि जब हामीले गऱ्यौँ, त्यो 2010देखि चाहिँ हामीलाई फ्लोहरू धेरै भयो कि, अनि फ्लोर धेरै हुँदाखेरि मैले सेयर पनि गरेँ साथीभाइहरूसँग, तर त्यो सेयरको एक्सन रियाक्सन भएन कि। तर अब जब हामीले अब लास्ट इयर पनि वास्तवमा हामीले नोमिनेट गरेका थिएनौँ, तर के भने भिएमसीले नै मलाई अब मिटिङमा बोलाएर के भन्यो भने why you are not applying भनेर गर्दाखेरि पोहोरै पनि हामीले न्याबलाई पनि गर्ने, एकजना व्यक्तिले गर्ने भनेको थियो, तर अब त्यही अब फर्मालिटी के के पुरा गर्नु पऱ्यो नि त, नगर्दाखेरि चाहिँ अनिखेरि बरु यसपालि चाहिँ अब सुधीरलाई मात्रै गरौँ भनेर सुधीरलाई गरेको हो।
त्यही त।
अब त्यसमा सक्सेस भयो। यसपालि हामीले अब दुईवटामा गऱ्यौँ, त्यो पनि सक्सेस भयो, अर्कोले एकजना गरिदियो। तर एक वर्षमा एउटा व्यक्ति र एउटा चाहिँ संस्था, त्यसलाई गर्ने त्यसरी मल्टिपल, जस्तै नेपाली कम्युनिटीको पनि मल्टिपल, कोही अब मेलबर्नमा छ, कोही अब होइन बेन्डिगोमा छ, बालाराटमा छ, कता छ भने त्यो बेग्लै संस्थाकोबाट गर्न सक्छ के।
संस्था ए त्यो हरेक कम्युनिटीलाई त्यस्तो त्यसरी गराएको छ। ए जान सक्छ।
अब जस्तै चाइनिज एसोसिएसन, इन्डियन एसोसिएसन त विभिन्न छ नि त, कल्चर छ, मिडिया छ, स्पोर्ट छ होइन, हो त्यस्तोहरू गर्न सकिन्छ।
ए अब मैले अब मेरो विचारमा चाहिँ जस्तो यसपालि जोग दाईको जस्तो विन चाहिँ एकदम जस्तो वाइड स्प्रेड भएको छ होइन दाइ, सबैले थाहा पाएको छन् जोग दाईले यसरी पाउनुभयो भनेर।
एजुकेसन पनि। ज्यू।
मेरो विचारमा अर्को साल चाहिँ नोमिनेसनमा धेरैले हाल्छन्, जस्तो अर्गनाइजेसनले पनि इन्डिभिजुअल्सहरूले पनि होइन। अब त्यसलाई चाहिँ जस्तो धेरैले हाल्दाखेरि इफेक्टिभ हुँदैन अथवा पाउने सम्भावना कम हुन्छ भने न्याबले के गर्ने, न्याबलेकै थ्रुबाट मात्रै गर्ने भन्ने प्लान हो कि इन्डिभिजुअलहरूले पनि गरोस् भन्ने चाहना?
अन्त इन्डिभिजुअली नै गरेको राम्रो हुन्छ नि, तर यदि they are qualified होइन, they need to see the all the documents.
इन्डिभिजुअलले पनि गर्नु पऱ्यो।
अनिखेरि यदि अब उनीहरूले चाहिँ त्यो रिक्वायरमेन्ट अनुसार इन्डिभिजुअल पनि जान सक्छ भने त्यहाँ न्याबले त रोकटोक गर्दैन।
हुन त रेफरी चाहिन्छ क्यारे अब त्यो होइन, त्यही त
रेफ्री पनि चाहिन्छ त्यो।
नोमिनी चाहिन्छ क्यारे
अल्टिमेट त त्यो बोर्डको जो मान्छेहरू हुन्छ नि उनीहरूले डिसिजन गर्ने
उनीहरूले नै डिसाइड गर्ने।
उनीहरूले
बेस अन इन्फर्मेसन तपाईँले दिएर, किनभने तपाईँले एटलिस्ट 2 पेज चाहिँ फुल लेखेको हुनुपर्छ तपाईँले के गर्नुभयो भनेर सबै।
ए हजुर हजुर, ए हुनु पऱ्यो है, गर्नुपर्छ हुन्छ।
अब रेफ्रीहरू चाहिन्छ
भनेपछि 10 इयर्स भनेपछि त you have to have done something significant होइन, 10 वर्षमा त एटलिस्ट 10 वर्ष भनेको छ
something.
ज्यू,
होइन। त्यही त हाम्रो
तर अब यो चाहिँ कन्टिन्यू गर्नुपर्छ। यहाँनिर 10 वर्ष 12 वर्ष 20 वर्ष काम गर्ने प्रशस्त
कन्टिन्यू हुन्छ।
बस्नेहरू पनि छ
साथीहरू छ कन्टिन्युसली गर्नेहरू, उनीहरूलाई चाहिँ प्रोत्साहनको रूपमा चाहिँ यो चाहिँ कन्टिन्यू हामीले चाहिँ
गर्नुपर्छ।
गर्नै पर्छ।
नोमिनेट गर्नुपर्छ र फ्री मान्छेहरूले जो जसले आफूलाई इच्छा लाग्छ त्यसमा दिन सक्छ, त्यो त गर्नु पनि पऱ्यो र सपोर्टमा त्यसमा जे सपोर्ट चाहिन्छ एनएबीले त्यो चाहिँ दिन्छ त्यो सपोर्टहरू
त्यो 10 वर्ष भनेको एनएबीको रुल,
होइन, यो उनीहरूकै रुल हो,
होइन, उनीहरूको रुल, उनीहरूको रुल
उनीहरूकै रुल हो।
उनीहरूको रुल हो।
यहाँ मल्टिपल छ।
10 वर्ष 10 years of service at governance level भनेको छ क्या।
ओके।
भनेपछि अब 10 वर्ष चाहिँ गभर्नेन्स लेभलमा बसेर कन्ट्रिब्युट गरेको हुनुपर्ने भनेर लेखेको छ।
अनि जस्तै अब त्यो भिएमसीको नजरमा अथवा भिएमसीको त्यो कमिसन नै 10 जना हुन्छ क्या, अनि मात्रै चेयरपर्सन हुन्छ।
ए
अनि त्यो कमिसन र चेयरपर्सनको नजर अनि उनीहरूको फेरि के भन्छ नि एरिया एक्टिभिटीको बेग्लै बेग्लै हुन्छ। फेरि हाम्रो अब नर्थ वेस्ट पर्छ नि, यो नर्थ वेस्टमा चाहिँ जेनी म्याटिक भन्ने कमिसनरको उसको अन्डरमा कमसेकम 10-12 जनै फेरि यो पर्फर्मेन्स एक्टिभिटीहरूको इभ्यालुएसन गरिन्छ क्या, कतिको पर्फर्मेन्सहरू गरिरहेको छ, ऊ त्यो लिन्छ कि छैन, कनेक्सन छ कि छैन, होइन?
ए गर्नेहरू हुन्छ।
अब यो डायकसँगदेखि लिएर न्यु एन्ड इमर्जिङहरूसँग, रिफ्युजीसँग, एसाइलम सेकरसँग, त्यसपछि अब मल्टिकल्चरसँग, अरूसँग, अनि लोकल काउन्सिलसँग हाम्रो अनिखेरि यो एक्टिभिटी यो सबै वाच गरिरहेको हुन्छ। अनि पुलिस कम्युनिटीहरूसँग, अनि हो त्यो उ गरेको आधारमा अनिखेरि मात्रै हाम्रो चाहिँ उनीहरूले चाहिँ नजरमा परेपछि हो। तर अब न्याबलाई चाहिँ अहिले यिनीहरूले धेरै राम्रै तरिकाबाट बुझेछन्। तर नेप्लिज एसोसिएसनले रिकमेन्ड गर्ने बित्तिकै उसले फेरि पर्सन चिनिराख्नु पर्दैन नि।
होइन, भएको छ दाइ। लास्ट फ्यु इयर्समा चाहिँ अलिकति अब जस्तो भिएमसीले अलिकति नेपालीहरूलाई, नेपाली अर्गनाइजेसनलाई अलिकति बढी रेकगनाइज गरे जस्तो अब हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ लाग्छ, होइन? अब हामी सङ्ख्यामा त्यत्रो भइसक्यो, त्यही पनि मेन स्ट्रिम सोसाइटीले त्यति रेकगनाइज गरेको थिएन अहिलेसम्म, होइन? अब यो यसपालिको अवार्डदेखि चाहिँ अलिकति भयो। अब चाहिँ अलिकति नेपालीहरूको एक्जिस्टेन्सको बारेमा अलिक धेरै थाहा भइरहेछ मान्छेलाई, होइन? भइरहेछ। अब यो चाहिँ त्यसको लागि चाहिँ राम्रो भयो यसपालिको अवार्ड।
अरू केही क्वेसन?
अब नेक्स्ट एउटा मेरो अब फेरि हाम्रो नेक्स्ट इयर चाहिँ एनएबी इटसेल्फ फेरि नोमिनेटमा जान पाउँछ कि पाउँदैन?
पाउँदैन,
ए
पाउँदैन, एकचोटि भएपछि भएन।
पाउँदैन।
अब त्यहाँ अरू संस्थाहरू छ नि,
ए एकचोटि भएपछि ए
एकचोटि
जिएनसीहरू जस्तो संस्थाहरू छ
भन्दाखेरि एकचोटि भइसकेपछि 10 वर्षसम्म अब पाउँदैन।
होइन। अब घरिघरि आफूलाई राख्ने कुरो पनि आएन त्यहाँनिर है।
होइन, गर्नु पनि होइन, हाम्रो कमिटीले पनि त त्यो अलिकति मोरली भएन नि त।
ए एवार्ड चाहिँ जस्तो भिक्टोरिया वाइड मात्रै हो नि, होइन?
मोरली गर्ने भयो। हो, भिक्टोरिया वाइड
भिक्टोरिया
भिक्टोरियामै हुनु पऱ्यो, होइन?
हो।
भिक्टोरिया वाइड, भिक्टोरियामै फङ्सनिङ अनि भिक्टोरियामै पक्का
जिएनसी भिक्टोरियामा पनि हो र दाइ?
छ,
छ नि,
ए
भिक्टोरियाकै छ नि, हाम्रो पुरा धेरै पुरानो हो त्यो त।
जिएनसिडी भन्ने छ नि।
हो नि है।
त्यो कति भयो, 15 वर्ष जति भइसक्यो होला। अब
ए
त्यसो भए 9 धेरै भयो, 19।
तिनीहरूलाई चाहिँ अब यो ज्ञान नभएर होला, यस्तोहरूले चाहिँ डिजर्भ गर्छ। अब त्यहाँनिर काम गर्ने साथीहरू पनि छ, 15-20 वर्ष काम गर्ने साथीहरू पनि छ त्यहाँनिर, अब एक्सपोज नभएको मात्रै हो।
पनि हो।
त्यस्तो साथीहरूलाई अगाडि बढाउने हो। अब हाम्रो एनएबीमा पनि प्रशस्त छ क्या। अब रूपमा चाहिँ जति पनि गर्न सकिन्छ, अर्को वर्ष पनि गर्ने हो त। अर्गनाइजेसनले नगरे पनि, आफूले नगरे पनि इन्डिभिजुअलहरू चाहिँ हामीले अगाडि राख्न सक्छौँ। अब दुई तिनजनालाई इच्छा भएको खण्डमा राख्छ भने पनि त्यो सोभिट हामी रेकमेन्ड गरिदिन्छौँ, तर अल्टिमेट चाहिँ अब त्यहाँको जुन चाहिँ बोर्ड सेलेक्सन कमिटी छ उसले चाहिँ उयो गर्छ, अब त्यो सेलेक्सन गर्न सकिन्छ।
उनीहरूको डिसिजन हो।
यो कुरोहरू चाहिँ अलिक व्यवस्थित रूपमा अझै जान सकिन्छ फ्युचरमा त गर्नु पनि पर्छ र प्रत्येक वर्ष हामीले कसैलाई कसैलाई नै एवार्ड गर्न
मेरो विचार चाहिँ न्याबले जस्तो सर्ट लिस्ट गरेर न्याबले पठायो भने चाहिँ सबभन्दा इफेक्टिभ चाहिँ त्यो हुन्छ होला होइन दाइ?
इफेक्टिभ हुन्छ। हो।
जस्तो नेपाली कम्युनिटीबाटै पनि इन्डिभिजुअलहरूको इन्ट्रेस्टेड हुनुहुन्छ भने पहिला न्याबमा आउँछ, न्याबले एउटालाई रेकमेन्ड गरेर त्यो मध्ये बेस्ट सेलेक्सन गरेर पठायो भने चाहिँ पाउने सम्भावना पनि बढी भयो नि, खालि नोमिनेट मात्रै गरेर 10जना पठाउनुभन्दा होइन।
ज्यू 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 ज्यू
ए न्याबले चाहिँ, किनभने न्याबलाई त एक्ज्याक्टली थाहा हुन्छ कसको कन्ट्रिब्युसन कति छ भन्ने कुरा, अनि त्यो हेरेर न्याबले पठायो भने चाहिँ त्यो सबभन्दा राम्रो हुन्छ।
ज्यू।
अहिलेको मेरो विचारमा यो 2-3 साल भयो कि हामीले चाहिँ भिएमसीहरू जस्तो यो अब हाम्रो पहिला चाहिँ हामी एउटा हाम्रै कमिटीमा सीमित रहेको थियो। अब यो 2-3 वर्ष भयो, अब हाम्रो बमजीको कार्यकालदेखि चाहिँ हामीले म एक्सपोज भइसक्यौँ।
भइरहेछ,
हामी भिएमसीमा त्यतिकै छ, भिएमसीको मान्छेले त्यति नै चिन्छ, हाम्रो यो भयो सिटी काउन्सिलतिर पनि त्यत्तिकै चिन्ने भएको छ।
चिन्छ अहिले छ अहिले।
यो यस्तो एक्सपोजर चाहिँ यो 2-3 वर्षभित्रमा धेरै भएको छ र यसकै प्रतिफल स्वरूप हो कि यसपालि चाहिँ हामीलाई चाहिँ अब एनएबीलाई पनि रेकगनाइज गर्यो। अब यसकै प्रतिफल स्वरूप हो, किनभने हामीले चाहिँ धेरै काम गरिरहेको छौँ, राम्रो काम गरिरहेको छौँ र कम्युनिटीमा चाहिँ हामीले चाहिँ हाम्रो दखल राम्रो छ र ओभरअल मल्टिकल्चर सोसाइटीमा पनि हाम्रो चाहिँ एकदम पोजिटिभ कन्ट्रिब्युसन भएको हुनाले चाहिँ अब यो चाहिँ हाम्रो चाहिँ यसपालि चाहिँ एनएबीलाई दिनु नै हाम्रो सब नेपालीहरूको लागि सबसे ठुलो कुरो भयो कि यो। अब यो चाहिँ कन्टिन्यू गर्नुपर्छ हामीले। अरू अरू संस्थाहरू जो चाहिँ छ, अरू साथी संस्थाहरूले काम गरिरहेको छ, उनीहरूलाई पनि यस यो पाथमा लगेर जाने हाम्रो काम हुन्छ।
आउँछ बिस्तारै बिस्तारै।
जस्तो नेक्स्ट इयर चाहिँ हामीले अब एनएबी इटसेल्फ जान पाउने भएन, अरू नेप्लिज अब उसमा बेस्डमा
अरू संस्थालाई
हजुर, इन्करेज गरेर पठाइदिने हो।
भएकोहरूलाई हामीले इन्करेज गरेर अब पठाउनु पर्यो हामीले नेक्स्ट इयर चाहिँ।
अरू केही?
केही छ प्रमोद?
सुन्यो?
मेरो तर्फबाट त सक्यो। दाइको केही छ?
मेरो सब सक्यो, thank you.
ल धेरै धेरै बधाई दाइहरूलाई। अब न्याबलाई भन्दाखेरि अब न्याबको बिहाफमा दाइ नै हुनुभयो होइन। जोग दाइको चाहिँ एकदमै एकदमै अब के भन्ने, म त I can't stress enough,
extra
होइन,
अब मोस्ट डिजर्भिङ मान्छे हो होइन। अब कस्तो भने अब सबैजनाले दाइको विनलाई चाहिँ आफ्नो विनको रूपमा रिलेट गरिरहेको छ क्या दाइ नेपाली कम्युनिटीमा चाहिँ त्यो
हो, हजुर।
त्यो चाहिँ त्यो ट्रु ट्रु।
छ। अब यो त मोस्ट रेस्पेक्टेड म्यान, त्यही भएर अब यसले एकदम राम्रो सन्देश पनि गएको छ कम्युनिटीमा कि जोग दाइले पाउनु भनेको चाहिँ अब त्यो चाहिँ कस्तो भने अब भन्दाखेरि अब त्यो सबैले आफैले जितेको अनुभूति गरिरहेछन् होइन। अब यसले राम्रो मेसेज गएको छ
अरू कसैले नेक्स्ट पर्सन यो जोग भन्दा अर्कोलाई दिएको भने भयो भने त्यो भन्ने नेक्स्ट पर्सन छैन कि केही पनि।
भन्ने छैन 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 छैन, नो वान।
त्यही कारणले अब एकदम राम्रो न्याब, त्यसको लागि न्याबलाई, न्याब त्यसको क्रेडिट न्याबलाई पनि जान्छ।
तपाईँ चाहिँ नेपाली कम्युनिटीको मान्छेलाई के मेसेज दिन चाहनुहुन्छ?
आइसक्यो।
मेरो विचारमा चाहिँ यो अब एवार्ड भन्ने कुरो चाहिँ यहाँ चाहिँ धेरै अरू साथीहरूले पनि धेरै कामहरू राम्रो काम गरेको भने अरू साथीहरूले पनि पाउनु पर्ने स्थितिहरू छ। यहाँनिर 10, 15, 20 वर्ष काम गर्ने साथीहरू पनि छ। यसपालि भाग्यवश एनएबीले चाहिँ मलाई नोमिनेट गरेको, त्यसमा पनि सफल भयो। यसको विशेष गरेर एनएबीको साथीहरू र बमजीहरू भयो, अरू साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब यस्तै गरेर फ्युचरमा पनि यस्तै राम्रो राम्रो काम गर्ने साथीहरूको नाम चाहिँ मनोनित गरेर चाहिँ हामीले भिएमसीमा गएर चाहिँ यसै अवार्डहरू दिने र राम्रो राम्रो काम गर्ने साथीहरूको चाहिँ जुन चाहिँ उनीहरूले चाहिँ कन्ट्रिब्युट गरेको छ त्यसलाई चाहिँ सराहना गर्ने हाम्रो प्रथा चलन प्रथा गरिरहनुपर्छ। र यसमा चाहिँ विशेष गरेर यसमा सपोर्ट गर्ने साथीहरू सम्पूर्ण नेपाली साथीहरू, भिक्टोरियाको साथीहरू भयो, एक्जिक्युटिभ कमिटीको साथीहरू, एक्स प्रेसिडेन्टहरू भयो, पत्रकारहरू भयो, अरू विभिन्न साथीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा चाहिँ अब हामीले चाहिँ सबै एकत्रित भएर चाहिँ नेपाली समुदायलाई चाहिँ फ्युचरमा अझै बढी अगाडि लैजाउँ र अरूहरूको अगाडि, अरू संस्थाको अगाडि पनि चिनाउँ र यो मल्टिकल्चरलिजम भन्ने कुरो यो जो भिक्टोरियालाई चाहिँ हामी विशेष गरेर क्यापिटलै मान्छौँ र यसलाई यसको जुन चाहिँ मल्टिकल्चरलिजम भन्ने कुरोहरू छ यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाएर सोसियल डाइभर्सिटीहरू कुरोहरू छ यसलाई चाहिँ हामीले अगाडि बढाएर हाम्रो एनएबीलाई चाहिँ अगाडि बढाएर चाहिँ हामीले धेरै धेरै राम्रो राम्रो काम गर्न भन्ने सबै साथीहरूलाई चाहिँ म शुभकामना दिन चाहन्छु। धन्यवाद।
न्याबले जुन अवार्ड पायो यो चाहिँ नेप्लिज कम्युनिटीमा न्याब मात्रै नभनेर अब नेप्लिज कम्युनिटी इन भिक्टोरियामा काम गर्ने सम्पूर्ण सङ्घ संस्थाहरू र नेप्लिज कम्युनिटीको यो एवार्ड हो र यसमा न्याबले वास्तवमा अगुवाई मात्रै लिएको हो र अरू संस्थाहरू पनि यसमा चाहिँ उत्तिकै उहाँहरूको पनि भनौँ न सहभागी अथवा उहाँहरूको पनि योगदान छ। त्यसकारण हाम्रा आउने भावी जति पनि सङ्घ संस्थाहरू छन् अथवा अन्य गतिविधि गरिरहेका संस्थाहरूले पनि यो पुरस्कार अथवा यस्तो किसिमको अवार्ड चाहिँ लिन सक्षम हुनेछन् र आउने दिनमा यो कन्टिन्युटी चाहिँ हामीले मेन स्ट्रिम भिक्टोरियाको मल्टिकल्चरल जुन चाहिँ भिएमसी छ, त्यसपछि यो इसिसिबी छ होइन, अनि अखेरि यस्तै अरू सङ्घ संस्थाहरू लोकल के अरे काउन्सिल, त्यसपछि अनिखेरि यो जुन चाहिँ विभिन्न पर्फर्मेन्स एक्टिभिटी हुने जति पनि गतिविधिहरू छन् त्यसमा चाहिँ हामी चाहिँ एकत्रित भएर हाम्रो कम्युनिटीमा मात्रै सेन्ट्रलाइज भएर होइन, एक्सप्लोर टु the अनि अरूसँग पनि नेटवर्क डेभलप गरेर हामी गयौँ भने हाम्रो अरू संस्थाहरू झन् एक्टिभ हुनेछन् र यसलाई हामीले मेन स्ट्रिमले निश्चित रूपमा चाहिँ हामीलाई मान्यता गर्नेछन् र हाम्रा सम्पूर्ण अरू जति पनि सङ्घ संस्थाहरू नेपाली कम्युनिटी अन्तर्गत काम गरिरहेका छन् उनीहरू पनि यसको सहभागी हुनेछन्।
जुन जोग दाइले, न्याबले र यति क्लबले एउटा रेकग्निसन पाउनुभयो भिक्टोरियाबाट, भिएमसीबाट, यो सबै नेपालीको लागि एउटा गर्व गर्नुपर्ने अवसर हो र हामी सबैजना एकदमै खुसी छौँ यसमा। र यो भनेको उहाँहरूको व्यक्तिगत र अर्गनाइजेसनल योगदानको त एउटा रिजल्ट हो, त्यति नभइकन यो सारा नेपालीहरूको एउटा गर्वको मौका पनि हो। र यसमा बम दाइले अघि भने जस्तै म के थप्न चाहन्छु भने हामीहरू नेपाली कम्युनिटीभित्रै, नेपाली अर्गनाइजेसनभित्रै एउटा सीमित हुने जुन प्रथा छ त्यसलाई तोडेर अब हामी अस्ट्रेलियामा बसिसकेपछि, अस्ट्रेलियाको सिटिजन बनिसकेपछि अस्ट्रेलिया नै हाम्रो, भिक्टोरिया नै हाम्रो हो र हामी यहाँको पार्ट अफ this society हुनुपर्छ। र सबै साथीहरूले अलिकति एक्सप्लोर गरेर अब सुरुमा त हाम्रा बाध्यताहरू थिए सेटल हुनुपर्ने र व्यावहारिक बाध्यताहरूले गर्दा हामीले धेरै एक्सप्लोर गर्न सकेनौँ, तर अब हाम्रो कम्युनिटी सोसाइटी अलिकति सेटल भइसकेको छ र यो अर्थमा हामी अगुवाहरूले चाहिँ सबै चिजहरूलाई एक्सप्लोर गरेर हाम्रो कम्युनिटीलाई वाइडर कम्युनिटीमा पुर्याउने र चिनाउने र ओभरअल अस्ट्रेलियन व्यक्तित्वहरूको रूपमा डेभलप गर्नको लागि सहयोग गर्नुपर्छ हामी एज अ कम्युनिटी। र यसमा दाईहरूले लिड गर्नुभएको छ र वान्स अगेन उहाँहरूलाई बधाई दिँदै म सबै साथीहरूलाई नेपाली कम्युनिटीलाई मात्र सीमित नभइकन अस्ट्रेलिया नै हाम्रो हो र यहाँका सबै कम्युनिटीहरूमा, सबै एक्टिभिटिजहरूमा, सबै अपर्च्युनिटिजहरूमा हामीलाई इक्वल राइट छ भन्ने मेन्टालिटीले हामी त्यसमा अगाडि बढौँ। त्यति भन्दै धन्यवाद दिन्छु भाइलाई। धन्यवाद।
अब समाजसेवा भन्ने कुरो चाहिँ मैले आफूले एक्सपिरियन्स गरे अनुसार चाहिँ एउटा मान्छेलाई भित्रैदेखि एउटा हुन्छ नि प्यासन चाहिँ हुनुपर्ने रहेछ। अब नेचुरली त्यो मान्छे कति प्रायः सबैलाई हुन्छ होला, तर कसै कसैलाई चाहिँ अब आफ्नो पारिवारिक समस्या अथवा कसैको बालबच्चाहरू कोहीको साना हुन्छन् है, र पनि देखे सुने देखेको अनुसारले आफ्नो एक्सपिरियन्सले हेरेको देखेको अनुसारले चाहिँ आफूले केही समय निकाल्न चाहिँ सकिन्छ। त्यो एउटा के भन्ने अब टाइम म्यानेजमेन्ट अथवा अब परिवारलाई इग्नोरै गर्नु भनेको पनि होइन, तर एउटा अब कसैको अब स्वास्नीको श्रीमतीको भयो समाजसेवामा इच्छा हुनसक्छ, लो श्रीमानको नहुन सक्छ। अब त्यस्तोमा श्रीमानले श्रीमतीलाई पनि सपोर्ट गर्न सक्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब श्रीमानको समाजसेवामा धेरै अब हुन्छ नि प्यासन अब गर्ने, त्यसमा चाहिँ केही समय यसो श्रीमतीले सपोर्ट गर्दाखेरि राम्रै हुन्छ जस्तो लाग्छ।
त्यसपछि यिनीहरू सबै चार पाँचवटा राख्नु सक्यो।
त्यो समय त निकाल्न सकिन्छ।
धन्यवाद बोल्ने मौका दिएकोमा। अब सर्वप्रथम अब हाम्रो एउटा यो हामी नेपाली कम्युनिटी भिक्टोरियामा रेकग्नाइज भएको छ र हाम्रो भिक्टोरियन उसले गभर्मेन्टबाट भनौँ जब हामीले अब एउटा अवार्ड पाएको छौँ, त्यसमा हामी आफै सबै नेपालीहरूमा माथि हामी गर्व गर्छौँ र यो भनेकै हामी सबैजना अब अग्रजहरूको सफल के भन्छ अरे यो समाजसेवा र आफ्नो आफूले गर्न जानेको चाहेको कुराहरूलाई अगाडि बढाएर लिडिङ गरिरहनु भएको हुनाले अब यो हामीले सफलता पाएको हो। त्यसमा हामी सबै उहाँहरूप्रति आभारी छौँ र हामी आफैमा पनि गर्व गर्छौँ। र अब अर्को रह्यो कम्युनिटीको बारेमा कुरा गर्दाखेरि चाहिँ अब हामी एउटा समाज के भन्छ अरे यो पारिवारिक बढी समाजबाट आएको हुनाले हामीलाई जहिले पनि अब समाजसेवा र अब अरू सबैजना साथीभाइहरूसँग घुलमिल गर्ने इच्छा सबैको रहन्छ। अब त कारणवश कसैको पारिवारिक आफ्नो व्यक्तिगत कारण अरू केही जीवनयापनको कारणले गर्दाखेरि कसैले भ्याउनुहुन्छ, कसैले भ्याउनुहुन्न, कसैले भ्याउँदा भ्याउँदै पनि गर्नुहुन्न, कसैले नभ्याएको सबलाई बेलामा पनि समय निकालेर गर्नुहुन्छ होइन। त्यो अब अघि हजुरले भने जस्तै अब आफ्नो प्यासनको पनि कुरा हुन जान्छ। त्यसरी अब हामी सकेसम्म हामी सबैले आफ्नो तर्फबाट चाहे हाम्रो मनमा भइरहेको कुरा प्रायः सबैकोमा हुन्छ भन्ने मलाई जस्तो लाग्छ, त्यो मनमा भएको कुरालाई मनमा नराखेर एक्सप्लोर गर्न सकेर टाइम म्यानेज गरेर हामी समाजसेवामा र कम्युनिटी इन्भल्भ इभेन्टहरूमा इन्भल्भ भएर एक आपसप्रति माया साटासाट अब चिनजान र अरू परियाको समस्याहरूमा सबैजना भएर एकजुट भएर समस्याहरूलाई समाधान गर्न सक्यो भने हाम्रो कम्युनिटीमा रहनुभएका हाम्रो नेपाली दाजुभाइहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई नेपाल छोडेर आउँदाखेरि पनि नेपालकैमै रहेको एउटा भान भइरहेको छ र केही समस्या परेको खण्डमा पनि उहाँहरूलाई त्यो समस्याबाट सजिलै उम्किने बाटो पाउनुहुन्छ र हरेक एक्टिभिटिजहरू हाम्रो कल्चरहरू पनि सँगसँगै सधैँ गइरहेको छ, हाम्रो चाडबाडहरू पनि सँगसँगै हामीले मनाउँदै जान पाउँछौँ। त्यही भएर त्यसलाई चाहिँ मेरो सबैलाई रिक्वेस्ट चाहिँ आफ्नो आफूले सकेको ठाउँबाट आफूले गर्न सकेको अब कसरी कुन तौरबाट गर्न सकिन्छ त्यसरी समाजसेवामा इन्भल्भ हौँ भन्ने मेरो रिक्वेस्ट। धन्यवाद।
अब यहाँ रामजीलाई पनि एकखेप।
अब सर्वप्रथम म बधाई दिन चाहन्छु जोग लिम्बू दाईलाई र न्याभ नेप्लिज एसोसिएसन अफ भिक्टोरिया र एटिएफसी क्लबलाई। उहाँहरूले आफ्नो रेस्पेक्टिभ फिल्डबाट कम्युनिटीप्रति गर्नुभएको सेवाको लागि जुन रेकग्निसन पाउनु भएको छ भिएमसीबाट र भिक्टोरियन गभर्मेन्टबाट, त्यसको लागि म धेरै धेरै बधाई दिन चाहन्छु। यो चाहिँ उहाँहरूको मात्रै विन नभएर हामी सबै एज अ नेपाली कम्युनिटी भिक्टोरियामा जति पनि हामी छौँ सबैको जित हो जस्तो लाग्छ मलाई र यसको रेकग्निसन भएको छ फाइनली। हामी सङ्ख्यामा यति ठुलो भइसक्दा पनि खासै मेन स्ट्रिम सोसाइटीमा र अरू कम्युनिटीसँग त्यति धेरै एक्सपोजर जति हामीले पाउनुपर्ने हो त्यति पाइरहेको थिएनौँ र बल्ल त्यसको सुरुवात भएको जस्तो लाग्छ मलाई। यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, उहाँहरूलाई बधाई दिन चाहन्छु र हामी कम्युनिटीको बिहाफमा भन्न चाहन्छु कि we are proud of you. र अब यो चाहिँ अब यसै गरी यसले निरन्तरता पाओस्, फ्युचरमा पनि हाम्रो कम्युनिटीबाट जसले योगदान दिइरहनु भएको छ समुदायलाई, एउटा सेल्फलेस हिसाबले जति सर्भिस गरिरहनु भएको छ, उहाँहरूले चाहिँ फ्युचरमा पनि एउटा रेकग्निसन पाउँदै जाउन् र त्यसको लागि न्याबले चाहिँ एउटा इम्पोर्टेन्ट रोल खेल्दै जाओस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द टुङ्ग्याउँछु। Thank you.